नमस्कार, वडापालिकामा यहाँलाई स्वागत छ। अब आज हामी वाणिज्य बैंकहरूले प्रकाशित गरेको वित्तीय विवरणमा देखिएको एउटा त्रुटि, यसलाई सोझै त्रुटि भन्नुभन्दा पनि लगानीकर्तालाई कसरी यो तथ्याङ्कले चाहिँ भ्रमपूर्ण सूचना दिइरहेको छ भन्ने विषयमा जानकारी गरौँ। वाणिज्य बैंकहरूले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। कुन बैंकले कति नाफा गरे भन्ने विषय तपाईले यसअघि नै जानकारी प्राप्त गरिसक्नु भएको छ। बैंकहरूले अहिले सार्वजनिक गरेको लेखा परीक्षण नगरेको वित्तीय विवरण हो। यस्तो विवरणलाई प्राविधिक भाषामा अपरिष्कृत वित्तीय विवरण भनिन्छ। अब हामी यो अपरिष्कृत र परिष्कृत भन्नेतिर नलागौँ, यसलाई लेखा परीक्षण भएको र लेखा परीक्षण नभएको भनेर सजिलोसँग बुझौँ। अहिले नेपालमा 20वटा वाणिज्य बैंक छन्। यी बैंकले गत आर्थिक वर्षमा 71 अर्ब 51 करोड रुपियाँ नाफा गरेका छन्। यो नाफा बैंकहरूले प्रकाशित गरेको लेखा परीक्षण नगरिएको विवरणले देखाएको हो। बैंकहरूले प्रकाशित गरेको यो नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा कति बढी हो भनेर विश्लेषण गर्न थाल्नुभयो भने अब तपाईँ रणभुल्लमा पर्नुहुन्छ। यो रणभुल्लमा किन पर्नुपर्छ भनेदेखि यसमा प्राविधिक हिसाबले पनि रणभुल्लमा पर्नै पर्ने अवस्था हुन्छ। तपाईलाई लाग्ला बैंकहरूले अघिल्लो आर्थिक वर्षको तथ्याङ्कसँग तुलना गरेर नै प्रकाशित गरेका छन्, यसमा रणभुल्लमा पर्नुपर्ने कुरा कसरी आयो भन्ने, कसरी रणभुल्लमा पर्नुपर्ने अवस्था छ भन्ने कुरा म एउटा उदाहरणबाट स्पष्ट पार्छु। जस्तो कि हिजो मजाले घाम लागेको थियो, आज पनि मजाले घाम लागेको छ। हिजो र आजको तापक्रम कति फरक भएछ भनेर तुलना गर्न लागि। यसरी तुलना गर्दा हिजो दिउँसो 1 बजेको तापक्रम 28 डिग्री सेल्सियस रहेछ र आज बिहान 6 बजेको तापक्रम 22 डिग्री सेल्सियस रहेछ। अनि एकै दिनमा 6 डिग्री सेल्सियसले तापक्रम घटेछ भनेर कसैले भन्यो भने पत्याउन मिल्दैन। किनभने हिजो दिउँसो 1 बजेको तापक्रम लिएको छ भने आज पनि दिउँसो 1 बजेकै तापक्रम लिनुपर्छ। दिउँसो र बिहानको तापक्रम लिएर तुलना गर्न मिल्दैन। बैंकको नाफामा पनि यस्तै अवस्था छ। बैंकहरूले प्रकाशित गरेको विवरणमा पोहोर बैंकहरूले 49 अर्ब 87 करोड नाफा गरे भनिएको छ। यसपालि 71 अर्ब 51 करोड रुपियाँ नाफा गरे। यो तथ्याङ्कले त बैंकहरूले नाफा 21 अर्ब 64 करोड रुपियाँ बढाए, यो भनेको 43.39% बढी हो। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने पोहोरको तथ्याङ्क लेखा परीक्षण गरेपछिको, अर्थात् लेखा परीक्षण गरेपछि मात्रै पोहोर बैंकहरूले 49 अर्ब 87 करोड रुपियाँ नाफा गरेको देखिएको हो। अर्को प्रश्न उठ्छ, बैंकहरूले पोहोर लेखा परीक्षण नगरेको र लेखा परीक्षण गरेको नाफाको अङ्कमा फरक थियो? निकै नै फरक थियो। पोहोरको तथ्याङ्कमा लेखा परीक्षण गर्नु अघि बैंकहरूको नाफा 64 अर्ब 15 करोड रुपियाँ थियो र लेखा परीक्षणपछि 49 अर्ब 87 करोड रुपियाँ नाफा देखियो। पोहोर बैंकहरूको नाफा लेखा परीक्षण अघि र पछि 14 अर्ब 28 करोड रुपियाँले फरक थियो। बैंकहरूले प्रकाशित गरेको असार मसान्तसम्मको विवरणमा पोहोरको लेखा परीक्षण पछिको तथ्याङ्क छ भने यसपालिको लेखा परीक्षण नगरिएको तथ्याङ्क छ। अघिल्लो वर्षको उदाहरण हेर्ने हो भने यसपालि बैंकहरूले जति नाफा गरे भनेर लेखा परीक्षण नभएको विवरणमा देखाइएको छ, त्यो नाफा लेखा परीक्षणपछि घट्छ। विगतका उदाहरण हेर्दा लेखा परीक्षणपछि नाफा मात्रै होइन, लगानीकर्ताले हेर्नुपर्ने सबै महत्त्वपूर्ण तथ्याङ्क फरक भएको छ। सूचीकृत कम्पनीलाई प्रत्येक 3 महिनामा वित्तीय विवरण प्रकाशित गर्नु भनिन्छ र यस्ता कम्पनीहरूले आफ्नो वेबसाइटमा पनि यस्तो विवरण राख्छन्। लगानीकर्ताले सहज रूपमा समयमै सही सूचना पाउन् भन्नका लागि यस्तो गर्ने गरिएको, तर असमान अवस्थाको तथ्याङ्क तुलना गरेर सही निर्णय लिन सकिँदैन। यसले लगानीकर्तालाई नोक्सान हुन सक्छ। लेखा परीक्षण भएको र नभएको वित्तीय विवरणमा लगानीकर्ताले हेर्ने मुख्य सूचकहरू खुद नाफा, वितरणयोग्य नाफा र नेटवर्थमा उल्लेख्य परिवर्तन हुँदा जुन तथ्याङ्कको आधारमा निर्णय गरियो त्यो निर्णय गलत हुने जोखिम रहन्छ। लेखा परीक्षण भएको र नभएको तथ्याङ्कबीच ठूलो अन्तर हुने जानकारी नेपाल राष्ट्र बैंकलाई छ र यसको जानकारी सम्बन्धित बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई पनि छ। राष्ट्र बैंक र बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले यस्ता फरकलाई सम्बोधन गर्ने उपयुक्त विधि भने अपनाएका छैनन्। यसरी उपयुक्त विधि नअपनाउनुमा राष्ट्र बैंक र बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई एउटा बाध्यता छ। त्यो बाध्यता के हो भने लेखा परीक्षण भइसकेपछिको तथ्याङ्क प्राप्त भएपछि लेखा परीक्षण हुनु अघिको तथ्याङ्क प्रयोग गर्न पाइँदैन। त्यसैले गत वर्षको लेखा परीक्षण पछिको र यो वर्षको लेखा परीक्षण नभएको तथ्याङ्क तुलना गरिएको छ। तर अचेल दोस्रो बजारमा सेयरको पुस सेल हुने गरेको छ। टोपी लगाइदिने भन्ने त केही वर्ष यता चलेकै टर्मिनोलोजी हो।
सूचकलाई आफू अनुकूल व्याख्या गरे गराएर दोस्रो बजारलाई पूर्णतः स्पेकुलेटिभ बनाउने प्रयास गर्ने एउटा गतिलो समूह नै सक्रिय छ। यो यथार्थलाई ध्यानमा राखेर नेपाल राष्ट्र बैंक र सबै बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले यो लुपहोललाई टाल्ने प्रयास गर्नेछन् र लगानीकर्ताहरूले सही सूचना प्राप्त गर्ने अवस्था सिर्जना हुनेछ भन्ने विश्वास गरौँ। हस्त, नमस्कार।